तर छ नि, जसले जे भने पनि राम्रो भनेको सरकारी स्कुल नै हो है।
कसरी नि?
कसरी नि? फी पनि परेन, लुगा पनि परेन।
पढ्नु पनि परेन होइन त? मेन त प्राइभेट स्कुलमा एजुकेसन एकदमै राम्रो हुन्छ हैन, अनि स्टुडेन्टहरू एकदमै अनुशासित डिसिप्लिनमा बस्छन्।
हो नि, अब सरकारी स्कुलमा त पढाइ नै हुँदैन, त्यहाँ त केटाकेटीहरू खेल्न आउँछन् गुच्चा, होइन? अनुशासनको त के कुरा गर्नु र हजुर, केटाकेटीहरूले हामीलाई कुखुरा बनाउँछन्, कुखुरा।
भनेपछि तिम्रै मुखबाट रियालिटी सुन्न पाइयो।
अरे व्यङ्ग्य थियो हौ यो, व्यङ्ग्य थियो। अनि प्राइभेट स्कुलमा त्यति पनि सिकाएनन् तिमीलाई?
हामी यस्तो सिक्दैनौँ र सिकाउँदैनौँ पनि।
यत्रो महँगो फी लिएर पनि।
होइन, कहाँ छ हौ महँगो फी?
हेर्नुहोस् है, शर्मिलाजीको स्कुलमा पढ्न जानलाई सर्टिफिकेटसँगै लाल पूर्जा पनि बोकेर जानुपर्छ।
बाफ्रे, त्यस्तो महँगो?
होइन नि सर, चटपटे हाल्नलाई चाहिएको लाल पूर्जा।
व्यङ्ग्य नहानु न नेत्रजी, म पनि तपाईँकै टिममा हो, सरकारी स्कुल।
यो प्राइभेट स्कुलका टिचरहरूले केही गरेका छैनन्, केही गर्नु पनि परेको छैन, यत्तिकै पैसा कमाइरहेको छन्। हेर्नुहोस्।
हामीहरूलाई हाम्रो स्टुडेन्टहरूको भविष्यको निम्ति कति चिन्ता छ, तिमीहरूलाई के थाहा?
भविष्यको चिन्ता होला, तर वर्तमानमा के गर्छ हामीलाई थाहा छैन। बच्चाको नङ चेक गरेको छ, कपाल अलिकति लामो भयो भने काट्न लगाएको छ। हुँदा हुँदा हेर्नुहोस्, बच्चाको दाँतमा किरा लागेको छ कि छैन भनेर दाँतै निकालेर हेरेको छ। तिमीहरू स्कुलका टिचर हौ कि हेल्थ पोस्टका कर्मचारी हौ भने बुझ्नै गाह्रो छ है।
आफ्नो स्टुडेन्टहरूलाई सफा चिटिक्क बनाएको नि, तिमी धेरै बढी नबोल है। हेर्नुहोस् है, अस्ति म उहाँको स्कुलमा हेर्न गएको, त्यहाँको टिचरहरू चाहिँ घरमा बस्न अल्छी लाग्यो भने मात्रै स्कुल आउनु हुँदो रहेछ। बिचरा त्यो स्टुडेन्टहरूको ड्रेस युद्धमा लडेर आए जस्तो देखिन्छ। अनि त्यो एकजना बाबुलाई मैले त्यहाँ एउटा क्वेसन गरेको थिएँ, पानीमा तेल हाल्यो भने घोलिँदैन, तर पानीमा नुन हाल्यो भने के हुन्छ भने त नुनिलो हुन्छ अरे क्या। यही हो पढाएको ताल।
ठिकै त भनेछ नि, गुलियो हुन्छ भने भए पो के भन्यो यसले भनेर सोच्नु। अस्ति म शर्मिलाजीको स्कुलमा गएको थिएँ घुम्न, अनि मैले त्यहाँ एकजना नानीलाई नानी यहाँ आउनु भनेर बोलाएँ। अनि मैले तिम्रो प्रिन्सिपल म्यामलाई नेपालीमा के भन्छौ भनेर सोधेको, स्कुल छोडेर भाग्नु रे भन्छन्
म भन्न त जाउँ न, अनि मैले जानेछु।
विद्यार्थी। तिमीले मलाई त जानेछौ नि, पढाउन कहिल्यै जानिन।
तिमीले गर्दा हाम्रो छोरो बिग्रिसक्यो सरकारी स्कुल पढेर, जुत्ता लगाएर स्कुल जानै मान्दैन। आज के सिकेर आयो बाबु भनेको, आज 3 पत्ती सिके मामु, भोलि के अरे म्यारी सिक्छु भन्छ।
तिम्रो स्कुलमा पढ्दा त छोरो खुब साइन्टिस्ट भएको थियो होइन? घरमा आउँदा हजुरआमालाई ग्रान्ड मदर भन्थ्यो। मैले बाबु नेपालीमा भन्न भनेको बडी आमा रे। यही होला होइन तिमीहरूले सिकाएको स्कुलमा?
ल तपाईँहरू धेरै नबाज्नुहोस् त, बरु बाहिर गएर कुस्ती खेल्नुहोस्।
अब सरकारी स्कुल राम्रो हो भन्ने।
इ भन्ने सरकारी स्कुल राम्रो हो भनेर। ल हेर फनी भएको, तपाईँहरू दुवैजनाको कुरा ठिक छ। अब के गर्ने त नेत्रजी शर्मिलाजी भन्नुहोस्।
हेर्नुहोस् है, म पनि मेहनत गरेर पढेर जाँच दिएर सरकारी स्कुलको हेडमास्टर भएको हुँ। तिमीहरू जस्तो प्राइभेटवालाहरू जहाँ बस्यो त्यहीँ स्कुल खोलिदिएको छ।
म पनि नि बिएससी गरेर प्रिन्सिपल भएको हो।
पढेर मात्रै भयो त, पास पनि गर्नु पर्यो नि।
तिमीलाई मात्रै आउँछ सबै चिज, तिमीले मात्रै जानेको छौ। लु भन त, रुखले कहाँबाट सास फेर्छ? थाहा हुनु पर्यो।
फोक्सोबाट हौ, फोक्सोबाट। ल तिमी भन त, नेसनल पार्कलाई नेपालीमा के भन्छ?
घुम्ने ठाउँ।
तपाईँहरू दुईजना नै प्रिन्सिपल कसरी हुनुभयो? तपाईँहरूको कुरा सुन्दाखेरि त फेरि एक कक्षामा भर्ना हुनुपर्ने जस्तो देखिन्छ।
दिमाग देख्दा त जोडी मिलेकै जस्तो लाग्यो। अर्कोचोटि आउँदा चाहिँ होमवर्क गरेर आउनु होला है त। हस् त, नमस्कार।
धन्यवाद।
व्यङ्ग्य थियो हो यो, व्यङ्ग्य थियो। प्राइभेट स्कुलमा त्यति पनि सिकाएनन्।
हामी यस्तो सिक्दैनौँ र पनि ए के पो भन्यो, सिक्दैनौँ र पनि भनेछ। घरमा बस्न अल्छी लाग्यो भने मात्रै स्कुल आउनु हुँदो रहेछ। अनि स्टुडेन्टहरूको हालत देख्दाखेरि, ड्रेसको हालत देख्दा, हेर्नुहोस् अस्ति म उहाँको स्कुलमा गएको है, बिचरा त्यहाँको छ्या, तिमीले गर्दा हाम्रो छोरो बिग्रिसक्यो सरकारी स्कुल पढेर, जुत्ता लाउनै मान्दैन।
होइन, जुत्ता लाएर स्कुल जाने भन्दैन।
ए।
म पनि मेहनत गरेर पढेर जाँच दिएर नाम निकालेर सरकारी स्कुलको हेडमास्टर भएको हुँ।
म पनि।
तिमीहरू जस्तो छ क्या।